निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनको रकेट प्रक्षेपण भइसकेकाले स्थानीय तहको निर्वाचन रोक्न खोजेमा ठूलो दुर्घटना हुने बताउनु भएको छ। मंगलबार विराटनगरमा निर्वाचन आयोगले आयोजना गरेको मिडिया अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले स्थानीय तहको निर्वाचनको सम्पूर्ण तयारी पूरा भइसकेकोले निर्वाचन सार्ने वा रोकिने सम्भावना नभएको बताउनु भएको छ। उहाँले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, मर्यादित, भयरहित, विश्वसनीय र मितव्ययी बनाउन निर्वाचन आयोग लागि परेको सञ्चार माध्यम र सञ्चारकर्मीहरूले पनि सहयोग गर्नुपर्ने बताउनुभयो। उहाँले आयोगले 30 जिल्लाको मतपत्र छापिसकेको र निर्वाचन अधिकृतहरू नियुक्त गरेर कार्यालय स्थापनाको चरणमा रहेको जानकारी दिनुभयो। निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गराउने, पैसा, शक्ति र मिडियाको बलमा निर्वाचन जित्ने परिपाटी अन्त्य गर्न आग्रह समेत गर्नुभएको छ। आयुक्त थपलियाले निर्वाचनको समयमा मिडियाबाट पनि भ्रामक कुरा आउन सक्ने भएकाले पत्रकारहरूले तथ्यमा रहेर समाचार लेख्नुपर्ने बताउनुभयो।
झन्डै झन्डै 30 वटा जिल्लाका मतपत्र छपाई सकिएर एकदम पठाउने प्रक्रियामा रहेको, सबै मतदान अधिकृत निर्वाचन अधिकृतहरू नियुक्ति भएर हामी कार्यालय खोल्ने प्रक्रियामा चरणमा पुगेको हुनाले आजको अवस्था निर्वाचनको गाडी गुडेको अवस्था होइन। गाडी गुड्दै गरेको भए त्यसलाई एकछिन मोड्न पनि हुन्थ्यो, अलिअलि ब्रेक लगाउन पनि हुन्थ्यो। आजको अवस्था निर्वाचनको प्लेन उड्दै गरेको अवस्था पनि होइन। अब आफै अनुमान गर्नुहोस्, कुनै प्रक्षेपित रकेट जसले एउटा गन्तव्य तोकेर उडिसकेको छ त्यसलाई दायाँ बायाँ गर्नु भनेको दुर्घटना निम्त्याउनु हो। निर्वाचन आयोग कुनै पनि किसिमका दुर्घटनाको पक्षमा छैन। आउन सक्छन्, त्यसलाई तथ्यमा आधारित।
सो कार्यक्रममा प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले सक्रिय राजनीति गर्ने पत्रकारले पत्रकारिता छोड्नु नै उपयुक्त हुने धारणा राख्नु भएको थियो। सो कार्यक्रममा मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्तिको रोकथामका लागि निर्वाचन आचार संहिता र मिडियाको भूमिकाबारे छलफल गरिएको थियो। उक्त कार्यक्रममा सञ्चारकर्मी, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो।